कुनै महान व्यक्तिले भनेका छन्, तपाईको चिना र राशिफल होइन, कर्म भन्नुहोस्, म तपाईको भाग्य बताइदिन्छु। हामी कर्मभन्दा भाग्यमा विश्वास गर्ने गर्दछौँ, जसले गर्दा हामीलाई धेरै असफलता मिल्ने गर्दछ। हामी भन्ने गर्दछौँ कि हाम्रो भाग्य नराम्रो छ, यी भगवानले मलाई कस्तो जन्म दिए होलान्, मलाई सफलता मिल्दै मिल्दैन भनी। यस्तै हाम्रा गल्तीलाई सुधार्ने र जीवनमा अगाडि बढ्न सहयोग गर्ने आज हामीले एक कथा ल्याएर आएका छौँ। आउनुहोस्, कथालाई सुरु गरौँ। दुईवटा राज्यको बीचमा एउटा सुन्दर जङ्गल पर्थ्यो। त्यस जङ्गलको बीचमा एउटा महात्मा बस्नुहुन्थ्यो। उहाँ महात्मा सानो कुटीमा बसेर ठुला ठुला महाराजा राजाका समस्या समाधान गर्ने र ती राजाको भविष्य हेर्ने काम गर्नुहुन्थ्यो र उहाँ महात्माले गरेका भविष्यवाणी धेरैजसो सही हुने गर्दथे। ती महात्मा बस्ने जङ्गलको बीचमा एउटा नदीले ती दुईवटा राज्यलाई छुट्याएको थियो। ती दुई राज्यका दुवै राजा महात्मालाई निकै सम्मान गर्ने, उनका हरेक कुरालाई मान्ने काम गर्दथे। उनीहरू राज्यका कुनै पनि विशेष काम गर्दा महात्मालाई त्यो कामको भविष्यवाणी सोध्ने गर्ने गर्दथे। त्यस्तै हरेक काममा महात्माको सल्लाह लिने गर्दथे र महात्माले दिएको सल्लाह कहिले पनि गलत हुँदैन थियो। एक दिन ती दुई राजाबीच एउटा कुरालाई लिएर बहस भयो। त्यस कुरालाई ठुलो पार्दै लगे र उनीहरूबीच दुश्मनी हुन थाल्यो। बिस्तारै ती दुई राज्यका राजा एक अर्काको दुश्मन बने। त्यस कुराले गर्दा दुई राजाबीच युद्धको फैसला आयो। युद्धको दिन, गते र समय तोकियो। ती राज्यका राजाहरू युद्धको तयारी गर्न थाले। ती दुई राजा कुनै पनि कार्य गर्दा पहिला महात्मालाई सोध्ने गर्दथे। त्यसैले पहिलो पटक एउटा राजा महात्मा बस्ने कुटीमा गए र भने, महात्मा, एउटा कारणले गर्दा त्यो छिमेकी राज्यसँग युद्ध गर्ने फैसला गरेको छु। अब तपाईँ भन्नुहोस् कि म हार्छु या जित्छु, यो युद्धको परिणाम कसको पक्षमा हुन्छ? महात्माले कुण्डली हेरेर भने, युद्धमा तिम्रो हार हुनेछ, युद्धको परिणाम अर्को राजाको पक्षमा हुनेछ। तिमी अहिलेदेखि समर्पण गर। समर्पण गर्यौ भने त्यस राज्यको एउटा प्रान्तको राजा बन्नेछौ, नत्र त्यो राजाबाट देश निकालिनेछौ या त्यस राजाको गुलाम बन्नेछौ। राजाले महात्मासँग सोधे, के जित्नको लागि कुनै उपाय छैन? महात्माले भने, तिम्रो भाग्यमा हार लेखिएको छ, तिम्रो हार निश्चित छ। यो सुनेपछि ती राजाले भने, अब युद्धलाई त रोक्न सकिँदैन। एउटा राजा भएर समर्पण गर्न मलाई शोभा पनि दिँदैन। मेरो हार निश्चित नै होला, तर म युद्धको लागि तयारी गर्छु। धेरै मेहनतका साथ म र मेरो सेना तयारी गर्नेछौँ। राजा आफ्नो महलमा फर्किन्छन्। उनलाई निराशाले त घेरेको थियो, तर उनी आफ्ना सेनालाई रात दिन लगाएर मेहनत गराउँछन् र आफू पनि दिन रात मेहनत गर्छन् र युद्धको लागि तयारी हुन्छन् या तयारी गर्छन्। अर्को दिन दोस्रो राजा पनि महात्माको कुटीमा आउँछन् र महात्मालाई सोध्छन्, हे महात्मा, म छिमेकी राजासँग युद्ध गर्न जाँदैछु वा हामी युद्ध गर्न जाँदैछौँ। यो युद्धको परिणाम कुन पक्षमा हुनेछ र म हार्छु या जित्छु भनिदिनुहोस्। महात्माले भने, अवश्य तिमी जित्नेछौ, तिम्रो जित निश्चित छ। यो सुनेपछि ती राजा आफ्नो राज्यमा फर्किन्छन्। ती राजा आफ्नो राज्यका सम्पूर्ण सेनालाई बिदा दिन्छन् र दरबारमा ठुलो जित्नेछु भनी उमङ्ग मनाउँछन्। युद्धको लागि कुनै पनि तयारी गर्दैनन्।
समय बित्दै जाँदा युद्धको दिन आउँछ। दुवै राजाका सेना युद्ध मैदानमा उपस्थित हुन्छन्। शङ्ख बज्छ र युद्ध सुरु हुन्छ। युद्धमा पहिला पहिला दोस्रो राजाका सेनाहरू पहिलो राजा वा हार्ने भनिएको राजाका सेनामा भारी हुन्छन्। यस्तो देखेपछि पहिलो राजालाई अब हारिन्छ भन्ने लाग्छ, मेरो जित निश्चित छैन भन्ने पनि लाग्छ। तर उनी आफ्नो आशालाई जोड दिन्छन् र युद्ध जारी राख्छन्। बिस्तारै दोस्रो राजा वा जित्ने भनिएको राजाका सेना कमजोर हुन थाल्छन् भने पहिलो राजाका सेना हावी हुन थाल्छन्। यसले पहिलो राजाको हौसलालाई बढायो र उनी पनि युद्धमा होमिए। युद्धमा दोस्रो राजाले हार्दै गएपछि आत्मसमर्पण गरे र त्यसपछि पहिलो राजाको जित भयो। युद्ध जितेपछि पहिलो राजाले त्यो अर्को राज्यलाई आफ्नो एउटा प्रान्त बनाउँछन्। पहिलो राजाले महात्मा कहाँ गएर भने, महात्मा, तपाईले मलाई मेरो हार निश्चित छ भनी भन्नुभएको थियो, तर मैले युद्ध जितेँ। तपाईको भविष्यवाणी कसरी असत्य हुन सक्यो? महात्माले मुस्कुराउँदै भन्नुभयो, मैले त त्यही भनेको थिएँ जो तिम्रो भाग्यमा थियो, तर तिमीले भाग्य भन्दा पहिला कर्मलाई प्राथमिकता दियौ। तिमीले आफ्नो कर्मले भाग्यलाई पनि बदलिदियौ। तिम्रो जितको कारण यो हो कि तिमीले भाग्यलाई चुनौती दियौ, कर्ममा विश्वास गर्यौ। र अर्को राजाले आफ्नो सम्पूर्ण कार्य भाग्यलाई नै छोडिदिए, कर्मभन्दा पनि भाग्यलाई प्राथमिकता दिए, त्यसैले उनले हारे। एक कुरा सधैँ याद राख्नु, जीवनमा भाग्यभन्दा ठुलो कर्म हुन्छ। हामीले कर्ममा निष्ठावान भई मेहनत गर्ने हो भने हाम्रो कर्मले भाग्यलाई पनि बदलिदिन सक्छ। यसैले हामीले भाग्यभन्दा बढी कर्ममा विश्वास गर्नुपर्छ। राजाले यो सुनेपछि भने, हुन्छ महात्मा, म तपाईका कुराहरूलाई सधैँ याद गरिराख्नेछु। र राजा आफ्नो दरबारमा फर्किए। हामीले यो कथाबाट यो सिक्न सकिन्छ कि भाग्यभन्दा शक्तिशाली कर्म हुने गर्दछ। कर्ममा भाग्यलाई पनि बदलिदिने वा परिवर्तन गर्न सक्ने क्षमता हुन्छ। हाम्रो भाग्य कस्तो छ त्यसले हाम्रो सफलतालाई कुनै पनि असर गर्दैन। हामीले के कर्म गर्दछौँ त्यसले हाम्रो सफलतामा प्रत्यक्ष प्रभाव पारेको हुन्छ या पार्दछ। हामीले भाग्यलाई भन्दा पनि कर्मलाई प्राथमिकता दियौँ भने हाम्रो सफलता हाम्रो पछि पछि आउने गर्दछ। यस्तै मोटिभेसन।